पशुपतिनाथको आर्यघाटबाट पश्चिमतर्फ रहेको रामघाट क्षेत्रमा पुग्दा अहिले साँच्चै एउटा सकारात्मक परिवर्तनको अनुभूति हुन्छ। काठमाडौँ महानगरपालिकाले यहाँ पुरानो काठमाडौंको मौलिक पहिचानलाई जोगाउँदै नयाँ स्वरूप दिन थालेको छ। यहाँ निर्माण भइरहेका परम्परागत फल्चा, मौलिक शैलीका पिलर, तिनमाथि जडान गरिएका आकर्षक बत्ती, विश्रामका लागि बनाइएका चौतारा तथा वरपरको वातावरणलाई हेर्दा लाग्छ हामी बिस्तारै आफ्नो इतिहासलाई फेरि जीवित बनाउने प्रयास गर्दैछौँ। यही रामघाटबाट माथि जय बागेश्वरीसम्मका घरहरूलाई पनि मौलिक नेवारी शैलीमा रूपान्तरण गर्ने काम तीव्र गतिमा अघि बढिरहेको छ। जय बागेश्वरी क्षेत्रमा त अधिकांश काम सम्पन्न हुने चरणमा पनि पुगिसकेको छ। सडकमा ढुङ्गा ओछ्याएर पुरानो काठमाडौंको झल्को दिने प्रयास गरिएको छ। यहाँ हेर्दा आधुनिक सहरभन्दा पनि इतिहास बोलिरहेको कुनै सांस्कृतिक बस्तीमा पुगेको अनुभूति हुन्छ। वास्तवमा यस्ता सम्पदा क्षेत्र वरिपरि यस्तै विकास हुनुपर्थ्यो। हाम्रा पुर्खाले बनाएका मन्दिर, देवालय, घाट, पाटी, पौवा र सम्पदाको संरक्षण केवल मर्मत गरेर मात्र हुँदैन, त्यसको वरपरको वातावरण पनि त्यत्तिकै मौलिक हुनुपर्दछ। यदि वरिपरि अग्ला कङ्क्रिटका भवन, अव्यवस्थित तार, बिग्रिएका सडक र असुन्दर संरचना मात्रै भए भने सम्पदाको वास्तविक सौन्दर्य पनि हराउँदै जान्छ। त्यसैले सम्पदासँग मेल खाने वातावरण निर्माण गर्नु पनि संरक्षणकै महत्त्वपूर्ण हिस्सा हो। हामी प्राय विकासको कुरा गर्दा 25 अर्ब रुपैयाँको सुरुङ, 65 अर्ब रुपैयाँको फ्लाइओभर, ठूलो एक्सप्रेसवे वा विशाल पूर्वाधारको मात्रै चर्चा गर्दछौँ। ती परियोजनाहरू पनि देशका लागि आवश्यक छन्, त्यसमा कुनै विवाद छैन। तर केही करोड रुपियाँको लगानीमै काठमाडौँको मौलिकता फर्काउने, पैदल यात्रुलाई सहज बनाउने, सम्पदा क्षेत्रलाई सुन्दर बनाउने र पर्यटनलाई थप आकर्षक बनाउने यस्ता कामहरू पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन्। कहिलेकाहीँ सानो लगानीले पनि ठूलो प्रभाव पार्न सक्छ। काठमाडौँ केवल गाडी कुद्ने सहर मात्र होइन, यो इतिहास, संस्कृति, सभ्यता र सम्पदाले भरिएको सहर हो। यहाँ आउने लाखौँ पर्यटक चौडा फ्लाइओभर हेर्न होइन, हजारौँ वर्ष पुरानो संस्कृति, गल्ली, मठ, मन्दिर, घाट, नेवारी वास्तुकला र जीवित सम्पदा हेर्न आउँछन्। त्यसैले काठमाडौँको विकास गर्दा यसको आत्मा हराउनु हुँदैन। विश्वका धेरै विकसित सहरहरूलाई हेर्ने हो भने पनि उनीहरूले आफ्नै पहिचानलाई प्राथमिकता दिएका छन्। उदाहरणका लागि नेदरल्यान्ड्सको एम्स्टर्डाम। त्यहाँ विकास भनेको जताततै फ्लाइओभर र सुरुङ बनाउनु मात्र होइन, बरु पैदल यात्रु र साइकल प्रयोगकर्ताहरूलाई प्राथमिकता दिइएको छ। ऐतिहासिक भवनहरू जोगाइएका छन्, पुराना नहरहरू संरक्षण गरिएका छन् र सहरलाई मानिस मैत्री बनाइएको छ। त्यसैले आज एम्स्टर्डम संसारकै उत्कृष्ट बस्न लायक सहरमध्ये एक मानिन्छ। अब काठमाडौँले पनि यही प्रश्न आफैलाई सोध्ने बेला आएको छ, के हाम्रो सबैभन्दा ठूलो आवश्यकता हरेक ठाउँमा फ्लाइओभर नै हो त? कि सुरक्षित पैदल मार्ग, सफा नदी किनार, हरियाली, मौलिक वास्तुकला, व्यवस्थित सडक, भूमिगत तार, राम्रो सार्वजनिक स्थान र सम्पदा संरक्षण पनि त्यत्तिकै आवश्यक छन्? हामीले काठमाडौँको विकासलाई केवल सवारी साधनको गतिसँग मात्र नजोडी मानिसको जीवनस्तर, संस्कृति र पहिचानसँग पनि जोड्नुपर्ने समय आएको छ। कुनै ठाउँमा सुरुङ आवश्यक छ, कहाँ फ्लाइओभर आवश्यक छ र कहाँ मौलिकता जोगाउने काम सबैभन्दा महत्त्वपूर्ण छ भन्ने विषयमा गहिरो अध्ययन र दीर्घकालीन योजना आवश्यक छ। यदि हामीले सही गृह कार्य गर्न सक्यौँ भने काठमाडौँ केवल नेपालको राजधानी मात्र होइन, संसारकै सबैभन्दा सुन्दर, सांस्कृतिक र जीवन्त ऐतिहासिक सहरमध्ये एक बन्न सक्छ। त्यसका लागि विकास र सम्पदा संरक्षण बीच सन्तुलन कायम गर्नु नै आजको सबैभन्दा ठूलो आवश्यकता हो। काठमाडौँ महानगरपालिकाले अहिले जय बागेश्वरी क्षेत्रमा सञ्चालन गरिरहेको एउटा विशेष परियोजनाले राजधानीको मौलिक पहिचानलाई पुनर्जीवित गर्ने लक्ष्य लिएको छ। आधुनिक विकाससँगै हराउँदै गएको पुरानो काठमाडौँको कला, संस्कृति र वास्तुकलालाई फेरि उजागर गर्ने उद्देश्यले यहाँ व्यापक काम भइरहेको देखिन्छ। महानगरपालिकाको करिब ९ करोड रुपियाँ लागतको यस परियोजना अन्तर्गत जय बागेश्वरी मन्दिरदेखि सेतोढोकासम्मको करिब २९० मिटर क्षेत्र नयाँ स्वरूपमा विकास भइरहेको छ। यस क्रममा सडक किनारमा करिब ७५ वटा घरहरूको अगाडिको भाग परम्परागत मल्लकालीन र राणाकालीन शैली झल्किने गरी पुनः डिजाइन गरिँदैछ। यसले सम्पूर्ण क्षेत्रलाई पुरानो काठमाडौंको मौलिक स्वरूपमा फर्काउने विश्वास गरिएको छ। यससँगै ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको जय बागेश्वरी मन्दिरको संरक्षण र समयानुकूल पुनर्संरचना पनि भइसकेको छ। परम्परागत शैलीमा नयाँ माटाका मूर्तिहरू निर्माण गर्ने तथा आवश्यक मर्मत सम्भार गर्ने कार्यले यस सम्पदाको सांस्कृतिक महत्त्व अझ मजबुत बनाउने अपेक्षा लिइएको छ।
महानगरपालिकाले भवनहरूको बाहिरी स्वरूप मात्र परिवर्तन गरिरहेको छैन। यस क्षेत्रलाई पैदल यात्री मैत्री बनाउन ढुङ्गा छापिएको पदमार्ग, आकर्षक भित्तेचित्रहरू, हरियाली विस्तार तथा सार्वजनिक स्थानहरूको सौन्दर्यीकरणमा पनि विशेष जोड दिएको छ। यी काम सम्पन्न भएपछि स्थानीय बासिन्दा, भक्तजन र पर्यटक सबैका लागि यो क्षेत्र अझ व्यवस्थित, आकर्षक र सांस्कृतिक रूपमा पनि समृद्ध बन्नेछ। यदि यस्ता सम्पदा संरक्षणका प्रयासहरू काठमाडौँमा अन्य ऐतिहासिक बस्तीहरूमा पनि विस्तार गर्न सकियो भने हाम्रो राजधानीले हाम्रो मौलिक पहिचानलाई अझ मजबुत रूपमा विश्वसामु प्रस्तुत गर्न सक्नेछ। यस परियोजनाबारे तपाईँको विचार के छ? कमेन्टमा आफ्नो धारणा अवश्य लेख्नुहोला। यस्तै नेपाल विकास, पूर्वाधार र पर्यटनसँग सम्बन्धित ताजा जानकारीका लागि भने देश नेपाल च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद।